नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुतिमा मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयताको व्यवस्थापन प्रभावकारी हुन सकेन भन्ने विषयमा यति बेला स्थानीय तह र प्रदेश तहमा निकै आक्रोश पोखिन थालेको छ र त्यसैगरी सत्तारूढ दल नेकपा भित्रको विवादले पनि महत्त्वपूर्ण निर्णयहरू सरकारले गर्न नसक्दा सङ्घीयतालाई काम गर्न अप्ठ्यारो भयो अथवा सङ्घीय प्रदेशहरूमा खर्च हुन सकेन भन्ने पनि कुराहरू उठिरहेको छ। र वास्तवमा नेकपा भित्रको विवाद पार्टीको सङ्गठनले गर्दाखेरि सरकारको सञ्चालन प्रक्रियामा पारेको प्रभाव के कारणले गर्दा झन बढिरहेको छ? दुईटा तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको एउटा एकीकरण भइसकेपछि पनि पार्टीमा अझै पनि एकता चाहिँ हुन सकेन, भावनात्मक सम्बन्ध अगाडि बढ्न सकेन भन्ने कुरा पटक पटक पार्टी कार्यकर्ताहरूमा पोखिएको छ। पूर्व एमाले पूर्व माओवादी भन्ने प्रवृत्तिले अहिले हामी त्यो देखिरहेका छौँ। सभामुखको चयन प्रक्रियासम्म त्यो विवाद देखियो भन्ने कुरा बाहिर देखिन थालेको छ। यसै सन्दर्भमा आज हामीसँग नेकपाका युवा नेता, कालीकोट प्रदेशका प्रदेश कमिटीका सदस्य तथा कालीकोट जिल्लाका पूर्व अध्यक्ष हामीसँग हुनुहुन्छ नगेन्द्र शाही नेसमाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक तपाईँहरूको पार्टीमा धेरै विवाद देखिन्छ। तपाईँ विद्यार्थी राजनीति कालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ होइन?
हजुर,
वास्तवमा पार्टीभित्रको आन्तरिक कलह के हो?
वास्तवमै नेपाल कम्युनिस्ट पार्टी अहिले जुन तरिकाबाट अगाडि बढिराखेको छ, यसको जुन एकीकरणको यो झन्डै 18-19 महिना हामीले पार गरेका छौँ र यसको जुन जीवन गङ्गा छ त्यो जीवन गङ्गामा भइराखेका प्रगतिलाई हेर्ने हो भने त्यो विवाद सामान्य हुन् जस्तो लाग्छ। तर अहिले मुलुककै कुरा गर्ने हो भने मुलुकमै क्रियाशील चलनचल्तीका पार्टीहरूको भित्रको विवाद हेर्ने हो भने तर नेकपाको जुन अहिलेको साङ्गठनिक व्यवस्थापन छ र साङ्गठनिक व्यवस्थापन पश्चात जुन आम कार्यकर्ताहरूलाई यो पार्टीले नेकपाले परिचालन गरेको छ, त्यसो हुँदा यो त सन्तुष्ट गर्नुपर्ने ठाउँहरू धेरै छन्। तथापि नेकपाले यत्तिकैमा चित्त बुझाउन मिल्दैन, यसले धेरै कामहरू गर्नुपर्नेछ। नेपाली जनताले जुन आशा गरेका छन् ती आशाहरूमा खरो रूपमा उत्राउनु पर्नेछ। त्यसो हुँदाखेरि अहिले मूल नेतृत्वले
तर जस्तो यहाँकै पार्टी बहुमत प्राप्त पाएको सरकार छ होइन, दुईटा ठुला पार्टीहरू मिलेका छन्, दुईटा ठुला वामपन्थी पार्टीहरू मिलेको अवस्था छ। तर पनि तपाईँले देखिहाल्नुभयो पछिल्लो पटक एमसिसी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय होस्, संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषय छ। सभामुख चयन प्रक्रियामा देखिहाल्नुभयो पार्टीको आन्तरिक कलह कति लामो रहेछ होइन। उपसभामुखको एउटा उहाँले एउटा आक्रोश पनि व्यक्त गर्नुभयो, चिन्ता पनि व्यक्त गर्नुभयो कि भनेर यसरी चाहिँ एउटा त्यो सोच पार्टीभित्र अझै पूर्व एमाले पूर्व माओवादी भन्ने सोच त रहेछ नि त।
त्यो सोचले निर्णय प्रक्रियालाई अवरुद्ध पारेको त कतै पनि देखिँदैन। एउटा जीवन्त पार्टीमा छलफल हुने कुरालाई हामीले अर्को ढङ्गबाट बुझ्नु हुँदैन।
तर
एउटा छलफल भइरहेको छन् तर परिणाम कस्तो आयो भन्ने कुरालाई हामीले महत्त्व दिनुपर्छ। अहिलेसम्म दुई पार्टी एकीकरण भइसकेपछि पश्चात त्यो पार्टी जीवन सञ्चालन गर्ने सन्दर्भमा होस् वा सरकार सञ्चालन गर्ने सन्दर्भमा होस् वा देशको समग्र समृद्धिको सन्दर्भमा होस्, पार्टीभित्र छलफल भएका छन्, पार्टीभित्र असाध्यै धेरै सघन रूपमा चाहिँ बहस भएका छन्, तर त्यसको परिणाम जहिले पनि सही निस्केको छ। अस्ति भर्खरै मात्रै सभामुखको सन्दर्भमा थुप्रै प्रकारका टिका टिप्पणीहरू भए, थुप्रै प्रकारको बजारहरू तात्यो, तर त्यसको परिणाम असाध्यै धेरै राम्रोसँग व्यवस्थापन भएको छ। अब त्यसै गरी एमसिसीको कुरा गर्नुभएको छ र एउटा हाम्रो गाउँमा उखान छ, सर्पले टोकेको मान्छेलाई रसी देख्दा पनि डराउँछ अरे कि। अब हामी छिमेकीबाट बेला बेलामा चाहिँ त्यो प्रकारको राष्ट्रियतामाथि सीमामा माथि चाहिँ आक्रमण अथवा चाहिँ थिचोमिचो भइराखेको हुनाले गर्दा अहिलेको एमसिसी पनि यो प्रकारको काहीँ छिटोमिचो हुने हो कि राष्ट्रियतामाथि खतरा हुने हो कि भन्ने जो जनताको सचेतनापूर्वक जुन सामाजिक सञ्जालमा अभिव्यक्ति छन् त्यो कुरा जायज मान्नुपर्छ। तथापि के हो भने हामी नेपालले के कुरा बुझ्नुपर्छ भने क्षेत्रीय परिवेशबाट विश्व परिवेशबाट नेपाल अलग रहन सक्दैन। अहिलेको संसार भनेको ग्लोबलाइजेसनको संसार हो। यो नेपालको समृद्धि अर्को देशको समृद्धिसँग पनि जोडिएको छ, नेपालको दुर्गति अर्को देशको दुर्गतिसँग पनि जोडिएको छ। त्यसो हुँदाखेरि यो बजारमा आएका हल्ला खल्लामा हामीले लाग्नु हुँदैन। यहाँसम्मको कुरा ठिकै छ, एमसिबीसँगको शङ्का गर्ने कुराहरू, एमसिबीले काहीँ केही कुरा गर्ने हो कि भोलि चाहिँ समस्या हुने हो कि भन्ने कुरासम्म ठिक छ। तर हामीले के कुरा बुझ्नु हुँदैन भने
तर एमसिसीकै विषयमा नि तपाईँहरूको पार्टीभित्र नि फरक फरक मत पाइन्छ होइन?
त्यो मैले त्यही कुरा गर्दा
जस्तो पार्टी अध्यक्ष दुई अध्यक्षकै विचारहरू फरक देखियो, बाहिर आएकै छ मिडियामा। पार्टीका शीर्षस्थ नेताहरू भीम रावल भन्नुहोस् अथवा माधव नेपाल भन्नुहोस् अथवा पार्टी पङ्क्तिमै यसरी चाहिँ भनौँ न एउटा देशले भनौँ न एउटा देशले जुन अर्को देशसँग गर्नुपर्ने सम्झौतामा यति धेरै विरोधाभास, यति धेरै विवाद हुनुपर्ने हो र?
शीर्षस्थ त्यही त, त्यो चाहिँ के हो भने पार्टीको मूल नेतृत्व जो छ त्यो नेतृत्वमा काहीँ कतै विवादहरू छैनन्, तर तलको नेतृत्वहरूले विभिन्न खालको चाहिँ कसैको बुझाइलाई अलि डाइभर्ट गर्ने कुरा, एउटा मानक बनाउने कुरा काहीँ कतै आएको छ। तपाईँलाई म एउटा दृष्टान्त सुनाउन चाहन्छु। 3-4 वर्ष अगाडिको कुरा हो। अनि हाम्रो कमरेड भीमरावललाई के बजारमा के कुरा गरे भने उहाँको फ्यामिलीसँग जोडेर के कुरा गर्दै थिए भने ओहो यो त उहाँले तुलसी गिरीसँगको नजिकको कुरा गरिसकेपछि कम्युनिस्ट आन्दोलनमा विभिन्न खालका चाहिँ टिका टिप्पणी गरे। मैले त्यहाँ खरो प्रतिवाद गरेँ, म आफै परेँ। यो कमरेड भीमरावलको कम्युनिस्ट पार्टीमा भएको योगदान, आन्दोलन, लगानी, निरन्तरता कोही उहाँसँग जोडेर त अर्थ छैन नि। हो त्यसो हुँदाखेरि अहिले जुन केपी कमरेडसँग, अहिलेको चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग जुन प्रकारका बेला बेला जो जोडिएका छन् नि, हो त्यो कुरा उहाँले त्यस जोडे जस्तै कुरा हो। यसमाथि भरम पर्नुपर्ने, यसमाथि केही कुरा गर्नुपर्ने होइन। तर पनि के हो भने राष्ट्रिय राजनीतिमा आफूलाई चाहिँ अग्रका भागमा राख्नका लागि, आफ्ना दृष्टिकोण अगाडि बढाउनका लागि मलाई जहाँसम्म लाग्छ कुनै पनि नेतृत्वले जिल्लादेखि केन्द्रदेखि जुनसुकै नेतृत्वले पनि के हो भने यो क्षेत्रीयता, जातीयता भनौँ न, त्यसलाई चाहिँ एउटा सिँढी चढ्ने चाहिँ माध्यम कसैले पनि बनाउनु हुँदैन। त्यो बनाउँदाखेरि त्यो राष्ट्रलाई खतरालाई समस्या पर्छ। त्यसो हुँदा अहिले हामीले के बुझ्ने हो भने एमसिसी जो एमसिसी छ त्यो एउटा अनुदान हो। त्यसमा स्पष्ट के लेखेको छ भने hire to Nepal, hire to Nepali, Nepal hire Nepali भनेर, हायर टु नेपाल नेपाली भनेको छ। यसलाई नेपालीले नेपालीले गर्ने हो भने काहीँ कतै पनि दुविधा हुनुपर्छ जस्तो मलाई लागिराखेको छैन। त्यसो हुँदा हामीले के कुरामा बहस गर्ने, छलफल गर्ने कुरा स्वाभाविक छ, यसलाई अन्यत्र मान्नु लिनु हुँदैन। तर पनि सरकारको मूल स्पिड के हो, हामी समृद्धिमा जाने कि नजाने, हाम्रो विकास गर्ने कि नगर्ने,
जस्तो यहाँकै पार्टीका नेताहरू एक थरी नेताहरू एमसिसी पारित गर्दा राष्ट्रघाती कदम हुन्छ भनिरहेको अवस्था पनि छ होइन?
त्यो कुरा गलत हो। त्यो कुरालाई चाहिँ हामीले के कुरा भन्नुपर्छ भने यसरी जानु हुँदैन। मान्छेको जुन हाम्रो नेपालको जुन जनमानसलाई डाइभर्ट गर्ने खालको हामीले त्यस्तो प्रकारको अभिव्यक्ति दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यसलाई धेरै बुझेको समस्या हो जस्तो मलाई लाग्छ। केही कतिपय जनमानसले के बुझेको हुन्छ भने लैलैमा लाग्ने हुन्छ, उहाँले नबुझेर लाग्ने हो। तर बुझेको मान्छेले त्यस्तो प्रकारको चाहिँ बुझाइ एमसिसीमा राख्नुपर्छ मलाई जस्तो लाग्दैन।
एउटा कुरा भनिदिनुहोस् त, जस्तो
अर्को कुरा
तपाईँ एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, तपाईँलाई लाग्छ कि लाग्दैन नेकपाका नेताहरूले वैदेशिक मामिलाका सम्बन्धमा फरक फरक दृष्टिकोणहरू बनाएको, फरक फरक चाहिँ विज्ञप्तिहरू जारी गरेको देखिन्छ? त्यसले गर्दाखेरि नेपालको सिङ्गो परराष्ट्र मामिला त विवादमा पर्यो र जुन तपाईँहरूको नेताहरूको अभिव्यक्तिले गर्दा पनि हामी धेरै विवादमा मुछिएका छौँ, चाहे चिनसँगको सम्बन्ध होस्, चाहे भारतसँगको, चाहे अमेरिकासँगको सम्बन्ध होस्, पार्टी त विवादमा चाहिँ मुछियो नि त होइन?
एकदमै त्यस्तो कुराले के हो भने त्यो अपरिपक्वता काहीँ कतै देखाउनु हुँदैन। किन देखाउनु हुँदैन भने राष्ट्रिय नीतिमा विभिन्न खालका आउन सक्छन्, विभिन्न खालका चाहिँ विचार, दृष्टिकोण, विकास कसरी गर्ने, समृद्धि कसरी गर्ने, होइन कसरी चाहिँ अब कहाँको विकासलाई कुन माध्यमबाट गर्ने भन्ने कुरा राष्ट्र निर्माणका नीतिहरूमा विभिन्न खालका बहसहरू, छलफलहरू हुनुपर्छन् र हुन्छन्। तर अन्तर्राष्ट्रिय स्तरमा जुन पोलिसी छ हाम्रो, त्यो पोलिसीमा एकमत हुनुपर्छ। अहिलेको कङ्ग्रेस प्रतिपक्षदेखि लिएर अन्य सत्तामा नरहेका पार्टीहरूको पनि एकमत हुनुपर्छ। त्यो नै म्याच्योरिटी फोरेन पोलिसी भन्ने कुरा हो। त्यसमा अलिअलि नेपालको सन्दर्भमा पछिल्लो चरणमा केही कुराहरू, अभिव्यक्तिहरू आएका छन्। हो त्यो कुरालाई चाहिँ अहिले अब हामीले चाहिँ के हो भने यस्ता गल्तीहरू, यस्ता कमी कमजोरीहरू राष्ट्रले अर्को राष्ट्रलाई हेर्ने सन्दर्भमा देखाउनु हुँदैन, त्यो अपरिपक्वता देखाउनु हुँदैन। त्यो सन्दर्भमा अहिले जुन समग्र सरकारले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्फर्मेन्स जसरी सो गरिराखेको छ त्यो असाध्यै राम्रो कुरा छ। अहिले संसारले नेपाललाई हेर्ने दृष्टिकोण छ, त्यो हेर्ने दृष्टिकोणमा सबैको एकमत हुनुपर्छ। भोलि कङ्ग्रेस सरकारमा आउँदा पनि त्यो दृष्टिकोणमा चेन्ज फेन्ज हो, यदि हुने हो भने पनि राष्ट्रिय बहस गरिकन अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि यस्तो प्रकारका गतिविधिहरूले कसलाई अनन्त घाटा लाग्छ त? नेपाललाई घाटा लाग्छ, हेर्ने दृष्टिकोण घाटा लाग्छ। अहिले लामो समयपछि नेपालले तपाईँ एमसिसीकै कुरा गर्ने हो भने पनि अहिले अमेरिकाले एउटा कन्डिसनहरू राखेको छ, जहाँ लोकतन्त्र हुन्छ, जहाँ चाहिँ विधिको शासन हुन्छ, जहाँ भनौँ न मानवाधिकार हुन्छ, त्यो ठाउँमा चाहिँ एमसिसी एउटा ठुलो प्रोजेक्ट कम्प्याक्ट रूपमा चाहिँ लागू गर्ने भनेर ओ नीति दिएको छ होइन। त्यो विशुद्ध सहयोग हो। यसलाई सहयोगलाई हामीले विभिन्न खालका वातावरण देख्ने हो भने कुन राष्ट्र, कुन संसारमा कुन देश छ अर्काको देशबाट सहयोग नलिने र सहयोग नगरेको देश हामी कोही पत्ता लगाउन सक्छ हो?
तर एमसिसीको विषयमा तपाईँहरूको पार्टी निकै विवादमा चाहिँ छ नि त अझै पनि।
यो विवाद समाधान हुन्छ। यो विवाद समाधान गर्नका लागि शीर्ष नेतृत्वले एक ठाउँमा आउने कुरामा कुनै म त दुविधा देख्दैन र बजारमा आएका कुराहरूमा नलाग्नका लागि पनि म तपाईँको यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु।
तपाईँ कर्णाली प्रदेशबाट नेतृत्व गरिरहनु भएको छ राजनीतिमा, होइन, र मुलुक सङ्घीयतामा गइसकेको अवस्था छ, तर सङ्घीयताको व्यवस्थापन हुन सकेको छैन। प्रदेशका मुख्यमन्त्रीहरूको गुनासो छ, रुवाबासी छन्।
वास्तवमै हामीले के कुरा बुझ्नुपर्छ भने कार्यान्वयनको कुरा, प्रभावको कुरा र परिणामको कुरा बुझ्नुपर्छ जुनसुकै काममा पनि। अहिले हामी सङ्घीयता कार्यान्वयनको कुरा गरिराखेका छौँ र अहिले प्रभाव भन्ने कुरा नेगेटिभ पोजिटिभ कहाँ कति आयो भन्ने कुराले होइन, अब परिणाम आउने बेला भइराखेको छ। परिणाम यति छिटो आउँदैन, तर संसारको सङ्घीयता जम्मा जुन जुन मुलुकहरू गए त्यो मुलुकहरूको त्यो ग्राफ हेर्ने हो भने नेपालको सङ्घीयतालाई संस्थागत गर्ने कुरामा हामी धेरै अगाडि छौँ भन्ने इतिहासले देखाउँछ, त्यो हाम्रो अध्ययनले देखाउँछ।
तर हाम्रो सङ्घीयतामा हामी जाँदै गर्दा, सङ्घीयतामा जाँदै गर्दा हाम्रा शासकहरूमा, नेतृत्व तहमा केन्द्रीकृत मानसिकता बढी देखियो।
त्यसो हुँदा
सिंहदरबारले नै डाडु पन्यु चलाउनुपर्छ भन्ने पो देखिन्छ त।
सिंहदरबारले मात्रै होइन, अहिलेको हाम्रो मनोविज्ञान के हो भने हामी हिजो एउटा शासन व्यवस्थामा अभ्यस्त जनता, नेपाली जनता हौँ, चाहे त्यो कुनै पोजिसनको हिसाबले कोही हाकिम होला, कोही आम नागरिक होला अथवा कोही व्यापारी होला, हिजो एउटा संरचनामा हामी थियौँ। त्यो संरचनाबाट अर्को संरचना जाँदाखेरि संरचनाभित्र संरचना मात्रै होइन, अधिकार प्रत्यायोजनका थुप्रै प्रकारका चाहिँ व्यवस्थाहरू, अब शासन प्रणालीहरू अर्को प्रकारले गइराखेका छ।
अर्को पनि प्रसङ्ग जोडे तपाईँलाई, तपाईँ युवा नेतृत्व हुनुहुन्छ, सङ्घीयतामा हामी जाँदै गर्दा यहाँले पनि भन्नुभएको होला, अहिले नेकपाको सत्तारूढ दलको बैठकमा नि कुरा उठिरहेको छ, मिडियामा नै आएको छ, अहिले स्थानीय तह र प्रदेश तहमा बढेको भ्रष्टाचारको बारेमा निकै ठुलो टिका टिप्पणी भइरहेको छ।
त्यसो हुँदाखेरि थुप्रै प्रकार राम्रा काम पनि भएका छन्, राम्रा काम पनि भएका छन् होइन, तर त्यति हुँदाहुँदै पनि भएको छैन भन्ने थुप्रै कामहरू शैलीगत कुराहरूमा, व्यवहारगत कुराहरूमा
यो भ्रष्टाचारको जिम्मेवार जस्तो यो स्थानीय तहमा, प्रादेशिक तहमा भएको भ्रष्टाचारको जिम्मेवारी लिने कसले?
त्यो संरचनाले राज्यका कानुनी संरचनालाई लिनुपर्छ। त्यसमा पार्टीहरूको जुन जुन पार्टीहरूबाट जननिर्वाचित प्रतिनिधिहरू छन् उहाँहरूलाई लगाम लाउनुपर्छ र त्यसै जनताहरू पनि सजग रहनुपर्छ। काहीँ कतै गल्ती भएका छन् भने त्यसलाई चाहिँ करेक्सन गर्ने, त्यसलाई कानुनी दायरामा लिने कुरामा चाहिँ पार्टी पनि आफ्नो कार्यकर्ता बनेर सेभ गरिनु हुन्न। राज्यले पनि यो मान्छे फलानु फलानु भेग क्षेत्र जात समुदाय भनेर त्यसलाई चाहिँ प्रोटेक्सन गर्नु कामहरू कदापि गरिनु हुँदैन। यसलाई व्यवस्थापन गर्नुपर्छ। सङ्घीयता असाध्यै जनताको व्यवस्था हो, यो मनको व्यवस्था हो, यो जनताको आँगनको व्यवस्था हो। त्यसो हुँदाखेरि व्यवस्था नराम्रो होइन, व्यवस्था नराम्रो होइन, तर त्यो व्यवस्थाले नेतृत्व गर्ने काहीँ कतै एबिसी पात्रहरूमा चाहिँ तपाईँले अघि भने जस्तै प्रवृत्तिहरू देखिएका छन्। ती प्रवृत्तिहरूलाई हाम्रो पार्टीको तर्फबाट र कानुनको तर्फबाट तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ र कानुन अनुसार उनीहरूलाई सजायको भागीदार बनाउनुपर्छ।
जस्तो जनप्रतिनिधिहरूले ठेक्कापट्टा आफै लिन्छन्, आफै विकास निर्माणको काम गर्छन्, डोजर चलाउँछन्, किन्छन्, खरिद गर्छन् भन्ने त आएकै छ।
एकदमै एकदमै बेला बेलामा आइराखेको छ। यो कुरालाई दुईटा, एउटा नियतवश पनि हुनसक्छ, एउटा कारणवश पनि हुनसक्छ। नियतवश के हुनसक्छ भने कसैको जसरी पनि आफूले पाएको, प्राप्त गरेको जनताको जुन जनताले दिएको जुन पोजिसन छ त्यो पोजिसनलाई गलत तरिकाले दोहन गरेको पनि हुनसक्छ एउटा। र एउटा कारण के पनि हुनसक्छ भने कुनै कानुन पनि बनेका हुँदैन, कतिपय नियम पनि बनेका हुँदैन, तर जनता यो कानुन बनेको छैन, त्यो सेवा लिनु पर् सम्म त रोक्दैन नि, त्यसो हुँदा त्यहाँनिर कम्बिनेसन पनि नमिलेको हुनसक्छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने राज्यको त्यसलाई करेक्सन गर्ने, त्यसलाई मोनिटरिङ गर्ने निकायले के हो त यो बा कानुनको समस्याका कारणले हो कि अब कुनै जटिलताका कारणले त्यो कुरा भएको हो कि वा यसको नियतै खराब हो भन्ने कुरा पनि अहिले हामीले बुझ्छौँ। किनभने हामी सङ्क्रमणकालमा छौँ। यी सबै कुराहरू हामीले अहिले युरोपको कुरा देख्ने अथवा इन्डियाको कुरा हेर्ने वा अथवा अमेरिकाको कुरा हेर्ने वा मध्यपूर्वका विकसित देशका कुरा हेरेर हामीले अहिले हुँदैन। हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ र सङ्घीयता कार्यान्वयनको चरणमा हुँदाखेरि केही यस्ता तलमाथिका व्यवहारिक र समस्याहरू केही भनौँ न त्यस्ता समस्याहरू आउन सक्छन्। ती समस्याहरूलाई छलफलको माध्यमबाट जानुपर्छ। तर हाम्रा गतिविधिहरूले के गर्नु हुँदैन भने सङ्घीयतालाई अप्ठ्यारो पार्ने खालको वातावरण गरिनु हुँदैन। एक र दोस्रो कुरा, यो अलि सङ्घीयता असफल भयो भन्ने कुरा कसले भनिराखेका छन् भने हिजो विभिन्न ठाउँको पहलहरू, राज्यका पहलहरूबाट आफूलाई दोहन गरिराखेका केही समुदाय, केही व्यक्ति, केही ब्रोकरहरू थिए। ती ब्रोकरहरूबाट अहिले ती पहलहरू बुझिएका छन्, ठाउँ ठाउँका पहलहरू बुझिएका छन्। ती पहलहरूबाट आफूलाई फाइदा नआएको देख्दा चाहिँ सङ्घीयता खराब छ, व्यवस्था खराब छ, सरकार खराब छ, पद्धति खराब छ भन्ने प्रकारको चाहिँ एक लौटे ढङ्गबाट हानिराखेको हामीले देखिराखेका छौँ। हो त्यसको लागि के हो भने यो व्यवस्था त आखिरी जनताको व्यवस्था, त्यो कसलाई त्यो पहाडमा गएर थाहा हुन्छ। त्यो शासनबाट असाध्यै धेरै प्रताडित जनता कहाँ छन्, हो त्यो ठाउँमा गएर हेर्नुपर्छ। अहिले जनताहरूले असाध्यै धेरै खुसी छन्। सङ्घीयताले वास्तवमा जीवन बदलिराखेको छ, जे मान्छेको पद्धतिमा बदलिराखेको छ, उसले चाहिँ दिने सेवा सुविधाहरूमा सघनता आइराखेको छ, नजिकता भएको छ। अर्को अर्थमा भन्ने हो भने एक्सेस फर अपर्च्युनिटी
वास्तवमा सङ्घीयताको तपाईँले राम्रोसँग व्याख्या गर्नुभयो, तर सङ्घीयता सँगसँगै हाम्रा प्रशासकहरू, शासकहरू, कर्मचारीहरूको काम गर्ने प्रवृत्तिमा सुधार आएन, मनोगत दशाहरू देखियो नि त।
यो ठुलो समस्याको रूपमा आइराखेको छ। किन आइराखेको छ? हिजो 2062-63 सालको आन्दोलनभन्दा पूर्व वा त्यहाँभन्दा पूर्व चाहिँ हामीले लगभग झन्डै 19 वर्षसम्म स्थानीय निकायमा जनप्रतिनिधिहरू विहीन भए, त्यहाँको पुरै कर्मचारी तन्त्र हाबी भयो। त्यो कर्मचारी तन्त्रहरूले लामो समयमा सेवा सुविधा लिँदै आयो र एउटा ठाउँमा चाहिँ शासन सञ्चालन गर्ने जिम्मा पायो। किन पायो त? राजनीतिक दलहरूको कारणले पाएको हो। त्यसो हुँदाखेरि त्यो पनि एउटा मनोविज्ञान छ। यो लागेको सानैदेखि लागेको बानी त एक्कासी जाने कुरा त छैन।
तर जनप्रतिनिधिहरू चाहिँ
त्यसो हुँदाखेरि के गर्न थाल्यो भने अहिले काठमाडौँ केन्द्रित हाम्रो चाहिँ एउटा मानसपटल र मनोविज्ञान छ। काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै हामीले विकास गर्छ, हामीले काठमाडौँले मात्रै हामीले धेरै कुराहरू यहाँ अवसरहरू छन्, त्यो अवसरहरू हामीले यहाँ मात्रै प्राप्त हुन्छन्, अरू मफसलमा हुँदैनन् भन्ने मनोविज्ञान छ। त्यो मनोविज्ञानका कारणले गर्दा आम नेपालीहरूमा काहीँनिर काहीँनिर समस्या छ। त्यो समस्या बिस्तारै बिस्तारै हुने। अब हामीले के गर्नु पर्यो? अवसरहरूलाई केन्द्रीकृत गर्नु हुँदैन, अवसरहरूलाई डिसेन्ट्रलाइज गर्नु पर्यो, अवसरहरूलाई हामीले मफसलमा पठाउनु पर्यो, जिल्लामा पठाउनु पर्यो। त्यसो भएको हुनाले यो सबैभन्दा अवसर के हो त? सङ्घीयता हो, फेडरलिजम हो। त्यो शासन व्यवस्था अहिले त्यहाँ गएको छ,
शाहीजीलाई म एउटा कुरा सोध्न चाहेँ, जस्तो विकास र समृद्धिको हामी धेरै कुराहरू गरिरहेछौँ, यहाँले पनि भन्नुभयो निमुखा जनतासँग शासन पद्धति पुगेको छ भनेर, तर निमुखा जनतामा शासन पद्धतिको अनुभूति हुन सकिरहेको छैन भन्ने गुनासो निकै बढिरहेको छ। भ्रष्टाचार बढ्यो भन्ने कुरा तपाईँको पार्टीभित्र पनि उठिरहेको छ। अर्को यहाँले पनि भन्नुभयो बिचौलियाहरूको चलखेल चाहिँ अर्थतन्त्रमा पनि भइरहेको छ, राजनीति पनि भइरहेको छ। यो बिचौलियाहरूलाई तपाईँहरू ठुल्ठुलो हेरेर बस्ने अनि युवा नेतृत्व नबोल्ने हो भने पार्टी कसरी अगाडि बढ्छ?
बोल्नुपर्छ। र तपाईँको कुरालाई म के कुरामा जोड्न चाहन्छु भने अहिले यो विकास भएको छैन, असन्तुष्टि जो जो कुरा गरे त्यो नै परिवर्तन हो जस्तो मलाई लाग्छ है।
जस्तो बिचौलियाहरू जस्तो यहाँ जस्तो भनौँ न, एउटा कुरो यो सरकार धेरै ठाउँमा बिचौलियाहरूको चाहिँ चलखेलमा पर्यो, चाहे मेडिकल कलेजमा होस्, शिक्षा क्षेत्रमा होस्, अथवा विभिन्न तह तहमा होस्, अथवा भनौँ न जुन चाहिँ भूमि सुधारमा होस्, हरेक क्षेत्रमा चाहिँ त्यो खालको बिचौलियाको चाहिँ चलखेलमा सरकार छ र सरकारले बिचौलियाबाट टाढा रहन सकेन, अर्थतन्त्रमा त्यसको प्रभाव छ भन्ने गरिन्छ नि त।
थ्योरी परिवर्तनको थ्योरीले त्यही भन्छ कि त्यो भन्ने गरिन्छ। तर मेरो दृष्टिकोणले, मेरो अध्ययनले के भन्छ भने बिचल्लीहरूको अहिले बिचल्ली भएको छ, तस्करहरूको बिचल्ली हुँदैछ होइन।
कसरी भइरहेको छ?
विभिन्न खालका अहिले जुन घटनाहरू जुन बाहिर आएका छन् नि, ल यो ललिता निवासको कुरा गर्छन्, कुन सरकारको पालामा आयो? एक यो 33 किलोको सुनको काण्ड कुन सरकारको पालामा चाहिँ आयो? यो कोही सरकारले त बाहिर ल्याइराखेको छ नि। विभिन्न खालका चाहिँ अपराधीहरू, धेरै डनहरूको अन्त्य चाहिँ कुन सरकारको पालामा भयो? हिजो गृहमन्त्रीको संरक्षणमा, हिजो प्रधानमन्त्रीको संरक्षणमा, हिजो बालुवाटारको संरक्षणमा गुन्डाहरूले राज गर्थे योमा हो।
तर
तर अहिलेको यो सरकार आइसकेपछि, कम्युनिस्टको सरकारको आइसकेपछि सबैका लिलिबिली भएका छन् जस्तो लाग्छ मलाई।
आज एउटा सत्तारूढ दलभित्रै जस्तो आज मैले माने तपाईँ कुरा बुझेँ, तर आज सत्तारूढ दल तपाईँहरूको पार्टीभित्र पनि एउटा ठुलो बहसको विषय बनेको छ कि हामी बिचौलिया र तस्करीबाट टाढा रहन सकेनौँ, मान्नुहुन्छ नि?
त्यो कुरा चाहिँ हामी मान्दैनौँ।
तर एउटा चिन्ता छ नि, एउटा चाहिँ एउटा लोकतान्त्रिक पद्धति विकास र समृद्धिको लागि हिँडेको पार्टीले बिचौलिया र तस्करीको चाहिँ एउटा चाहिँ चलखेलमा पर्नु त राम्रो होइन होला।
हो, चिन्ता चाहिँ समाजमा त्यस्तो चलखेल गर्ने नियतहरू भएका विभिन्न मान्छेहरू आइरहेका छन्। किनभने हिजो त्यही प्रकारले चाहिँ आफ्नो दुनु सोझाइराखेका मान्छेहरू अहिले पनि छन्।
विगतमा केही मन्त्रीहरूको नाम मुछियो होइन, प्रशासकहरूको नाम मुछिएको छ, राजनेताहरूको नाम मुछिएको छ, राजनीतिज्ञहरूको नाम मुछिएको छ नि त।
हो, त्यो कारणले गर्दा यो सरकार स्ट्रिक्टली अगाडि बढेका कारणले गर्दा थुप्रै मन्त्रीहरूले पदहरू छोड्नु परेको छ, थुप्रै मान्छेहरूले चाहिँ आफ्नो चाहिँ खाइपी आएको चाहिँ पोजिसन छोड्नु परेको छ। त्यसो हुँदाखेरि सरकार सरकार जुनसुकै हुँदा पनि यस्तो समस्याहरू आइरहेको छन्, तर पनि त्यो सरकारले ती समस्याहरूप्रति कतिको संवेदनशील छ, कतिको चासो र सरोकार दिएर चाहिँ कानुनी कटघरामा संविधान सम्पत्ति ल्याएको छ भन्ने कुरा प्रधान हो। त्यसो हुँदाखेरि यो सरकारले जुन समाजको चिन्ता गरिराखेको छ, जसरी यहाँ कानुन, जसरी अपराधीहरूलाई, जसरी विभिन्न खालका ब्रोकरहरूलाई, दलालहरूलाई, बिचौलियाहरूलाई, त्यस्ता तीहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्ने तिर चाहिँ कारवाही गर्नेतिर आफू प्रतिबद्ध र दृढ छ, त्यो नै सर्वभन्दा राम्रो कुरा हो।
अन्त्यमा पार्टीमा लोकतान्त्रिक पद्धति कमजोर भयो भन्ने पनि कुरा उठिरहेको छ। युवा नेताहरूले स्थान नपाएको कुराहरू आइरहेको छ। एउटा लोकतान्त्रिक पद्धति चरित्र पार्टीमा देखिएन र सरकार नियन्त्रणमुखी बन्दै गयो। तपाईँ त लेख रचनामा लेख्नुहुन्छ, नियन्त्रणमुखी मिडियाको नियन्त्रण होस् अथवा आम संचारको क्षेत्रमा होस्, किन यस्तो प्रवृत्ति देखिन्छ?
यो प्रवृत्ति के हो भने पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने हिजोको संरचना अनुसारको अहिले चाहिँ हामीले सेवा सुविधा खोज्नु हुँदैन। त्यो चाहे त्यो विभिन्न मिडियातिर हुनसक्छ, विभिन्न खालको चाहिँ भनौँ न अहिले हामी नयाँ शासन व्यवस्थामा छौँ त त्यो शासन व्यवस्था हुँदाखेरि केही न केही अनुभूति त गर्नु पर्यो। त्यो अनुभूति गर्नका लागि चाहिँ के हो भने सरकारले विभिन्न नियम कानुन ऐन हुँदा हिजोभन्दा अलिअलि त फरक आउने भयो, तर पनि जनता के यो सरकार जनताको सरकार हो। त्यसो हुँदा यो जनताबाट विभिन्न खालका आवाजहरू आयो भने जनताको सरकारले निर्णयबाट पछाडि हट्ने कुरामा साह्रै धेरै ठुलो कुरा मानिँदैन। थुप्रै निर्णयहरूबाट हामी ब्याक पनि भएका छौँ, तर यसलाई हामीले चाहिँ यसको प्रतिष्ठाको विषय बनाइराखेका छैनौँ। तर हामीले बुझिदिनु पर्ने के हो भने सरकारले जुन जुन कामहरू गर्छ त्यो सरकारले कसका लागि गर्ने, जनताका लागि गर्ने हो। र अहिलेको नेतृत्व भनेको के हो भने बुझाउनु सिकाउनु छैन, सबैभन्दा योगदान लोकतन्त्रको लागि लडेको नेतृत्व। त्यसो हुँदाखेरि कसैले पनि यो नेतृत्वले पाखा आँखा गर्छ भन्ने कुरातिर शङ्का नगर्दा पनि हुन्छ।
हस् त, समय र विचारको लागि धन्यवाद।
यहाँले पनि अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले सङ्घीयताको व्यवस्थापन र नेकपाभित्रको विवाद किन चुलिँदैछ र पार्टीको परराष्ट्र मामिला होस् या अन्य मामिलाहरूमा सरकार एकपछि अर्को आलोचित बन्दै गइरहेको छ र युवा नेतृत्वले ठाउँ नपाएको गुनासो पनि व्यापक छ, नागरिक आवाज पनि उठिरहेको छ र नागरिक स्वतन्त्रताप्रति सरकारले अङ्कुश लगाउने काम गर्यो भन्ने गुनासो पनि छ। यसै सन्दर्भमा हामीसँग कर्णाली प्रदेशका नेकपाका प्रदेश कमिटीका सदस्य युवा नेता नगेन्द्र शाही नेसनल हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।